सरकारको 2 वर्षे काम उपलब्धिमूलक रहेको ठहर, निर्धारित लक्ष्य पूरा हुँदै गएको ठहर, समृद्ध नेपाल सुखी नेपालीको अभियान साकार पार्ने प्रतिबद्धता। पार्टी एकताको 20 महिनापछि नेकपाका सांसदले बुझाएको लेभी समायोजन, तत्कालीन एमाले तर्फका सांसदले बुझाएको झण्डै 30 लाख लेभी हिसाबमा नदेखिएको गुनासो। भूकम्पबाट क्षति पुगेका सम्पदाको पुनर्निर्माणबारे राष्ट्रपतिको चासो, रानीपोखरी धरहरा लगायतका सम्पदाको अवलोकन, वैशाखसम्ममा काम सक्ने पुनर्निर्माण प्राधिकरणको दावी। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ दलकै सांसद सरकारको विरोधमा सरकारले शान्ति सुव्यवस्था कायम गर्न नसकेको आरोप, हिंसाका घटना बढेको गुनासो। कोरोना भाइरसको संक्रमणबाट चीनमा शनिबार मात्रै 86 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 722 पुग्यो। वुहानमा एक अमेरिकनको पनि मृत्यु। देशका 13 जिल्लामा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउने अभियान सुरु, माघ 28 गतेसम्म जारी रहने, करोडौं खर्चेर चलाइएका अभियानको उपलब्धि न्यून। पशुपालन व्यवसायमा आकर्षित बन्दै युवा, सल्यानमा सामूहिक भैँसी पालनबाट आत्मनिर्भर बन्ने युवाको प्रयास, रोजगारीको अवसर सिर्जना हुँदै। आफू विरुद्धको महाअभियोग प्रस्तावमा साक्षी बन्ने दुई अधिकारी अमेरिकी राष्ट्रपतिबाट बर्खास्त, परिवार सम्बन्धी सूचना चुहाएको आरोप, विरोधप्रति आक्रामक बन्दै ट्रम्प। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले अमेरिकालाई हरायो। 191 रनको लक्ष्य लिएको अमेरिका 155मै समेटियो। डेब्यू खेलमै कुशल मल्लको अर्धशतक। र शहीद स्मारक ए डिभिजन लिगको शनिबारका खेलमा हिमालयन शेर्पाले च्यासल युथलाई हरायो। फ्रेन्ड्स क्लबलाई जावला खेलले हरायो। मनाङ र एनआरटीको खेल स्थगित।